काठमाडौँको तीनकुने स्थित यस चौरलाई आकर्षक पार्क बनाउन महानगरपालिकाले डिजाइन तयार पारेको वर्षौं बितेको छ। झण्डै 50 रोपनी जग्गा ओगटेको यो चौरमा भव्य सार्वजनिक पार्क बनाउने सरकारको योजना विभिन्न बहानामा अहिलेसम्म कागजमै सीमित छ। काठमाडौँमा सार्वजनिक पार्क बनाउने योजना अलपत्र बनेको यो एक उदाहरण मात्र हो। अधिकांश स्थानमा पार्क निर्माण गर्ने योजना अलपत्र बनेको छ।
अब जति पनि अब खाली ठाउँहरू छ, हामीले एउटा पाठ 72 सालको महाभूकम्पपछि हामीले के एउटा पाठ सिक्यौँ, सबैले सिकेको छ भने अब खाली जमिनमा सार्वजनिक स्थलहरूमा अब हामीले भवन निर्माण र कसैलाई पनि अब दिनुहुन्न भन्ने सोच छ। महानगरपालिकाले यो निर्णय गरिसकेको छ। अब कुनै संस्थालाई अब हामीले सार्वजनिक जग्गाहरू अब हामीले सिफारिस चाहिँ गर्दैनौँ।
त्यसो त हरेक व्यवस्थित सहरका लागि व्यवस्थित पार्क अनिवार्य मानिन्छ, तर काठमाडौँमा व्यस्त जीवनशैलीले व्यग्र भएका काठमाडौँवासीलाई स्वच्छ वातावरण र मनोरञ्जनका लागि सार्वजनिक पार्कको अभाव यथावत छ। काठमाडौं उपत्यकामा आर्थिक वर्ष 2071-72 को बजेटमा काठमाडौँमा जग्गा किनेर भए पनि कम्तीमा 10 स्थानमा उद्यान बनाउने उल्लेख थियो। सार्वजनिक जग्गा संरक्षण कार्यक्रम अन्तर्गत उपत्यका विकास प्राधिकरणले उपत्यकामा करिब 800 वटा खुल्ला स्थानको पहिचान गरेको छ। खुल्ला स्थलमध्ये केहीमा सार्वजनिक पार्क बनाउने कागजी योजना तयार गरिएको छ, तर यी सबै सार्वजनिक जग्गा न संरक्षण हुन सकेका छन् न त पार्ककै रूपमा व्यवस्थित छन्। महानगरको प्रवक्ता ज्ञानेन्द्र कार्की पार्क व्यवस्थापनको लागि बजेट अभाव नभए पनि स्थानीय निकायको असहयोग भएको बताउनुहुन्छ।
प्रत्येक वडालाई एकवटा पार्क हामीले चाहिँ निर्माण सम्बन्धीको बजेट पेश गर भनिसकेका छौँ। त्यो बजेट अब हाम्रो आइसकेको छ। त्यो आइसकेपछि अब सबै त अब हामीले मुखले दिन सक्दैनौँ, अब हामीले टेन्डरमै जानुपर्छ। टेन्डर प्रक्रियामा चाहिँ अब कति आइसकेको होला, कति अब फेरि अब यो त नापी नक्सा झन्झटको पनि काम पनि छ होइन। त्यसले गर्दाखेरि धेरै ठाउँमा चाहिँ अब पार्क चाहिँ चाहिन्छ भन्ने महानगरलाई चाहिँ महसुस भएको छ। स्थानीय निकायले नै यसलाई चाहिँ जो छ त्यो समूहले नै गरिदिनु पर्यो कि त्यहाँको स्थानीय मान्छे जुन त्यो समूह छ, समूह मार्फत यसको चाहिँ त्यसलाई कसरी लाने भन्ने कुरो उहाँहरूले नै गरिदिनुपर्छ कि।
यसरी महानगरपालिकाले उपत्यकाका प्रत्येक ओडामा एक सार्वजनिक पार्कको व्यवस्था हुनुपर्ने बताउँदै आए पनि पार्क निर्माण र भएका पार्कको व्यवस्थापनमा भने चुक्दै आएको छ। काठमाडौं उपत्यका विकास प्राधिकरणले 1 करोड 63 लाख बजेटमा काठमाडौँको नक्साल स्थित 20 रोपनी क्षेत्रफलको नारायणचौरमा नन्दी केशर बगैँचा बनाए पनि बाँकी स्थानका पार्कहरू योजनामा मात्रै अल्झिएका छन्। करिब 24 रोपनी क्षेत्रफलको कमल पोखरीमा पार्क निर्माण गर्ने र गोकर्ण ल्यान्डफिल क्षेत्रको 247 रोपनी जग्गा मध्ये 133 रोपनीमा पार्क र सुविधा सम्पन्न क्रिकेट मैदान निर्माण गर्ने सरकारी योजना अहिले अलपत्र छ। चण्डोल विष्णुमती करिडोरमा 3वटा र बागमतीको गुहेश्वरीदेखि टेकुसम्म 25वटा पार्क बनाउने योजना पनि कागजमा मात्रै सीमित छ। योजना बन्ने तर कार्यान्वयन नहुने यस्तै प्रविधि रहिरहे हरेक ओडामा पार्क बनाउने सरकारी योजना कागजमै सीमित बन्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा सृजना राईको रिपोर्ट।